आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको फेसबुक पेजबाट यहाँहरूलाई यो प्रत्यक्ष प्रसारण क्रममा स्वागत गर्न चाहन्छु। म आनन्द कोइराला। कार्यक्रम लाइभ विथ आनन्दमा नेपालीहरूको महान चाड विजय दशमी तथा तिहार तथा छैठ पछि हामी बीचमा केही समय ब्रेक गऱ्यौँ। त्यो ब्रेकमा हामीले गैर आवासीय नेपाली सङ्घको 8औं विश्व सम्मेलनका केही कार्यक्रमहरूमा प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ। यसपछि हामी फेरि यो कार्यक्रमलाई निरन्तरता दिने क्रममा आज हामीसँग गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित अध्यक्ष भवन भट्ट उहाँकै निवासमा आज हामीले महत्त्वपूर्ण समय पाएका छौँ। उहाँको व्यस्त समयका बावजुद आजको शनिबारको बसाई र केही उहाँका भावी योजनाहरू र निर्वाचित भइसकेपछिको अबका कार्यक्रमहरू, कार्यकालहरू कसरी जान्छ, कसरी समेट्नुहुन्छ, विश्वभरि छरिरहनुभएका 50 लाख बढी गैर आवासीय नेपालीहरूको नेता भएपछि उहाँका धारणाहरू आज हामीले यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। आफूलाई लागेका जिज्ञासाहरू, कुनै पनि सुझाव सल्लाहहरू राख्नु हुनेछ र त्यो जिज्ञासाहरूलाई हामी यहाँ उहाँ समक्ष प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ स्वागत गर्न चाहन्छु भवन सरलाई, बधाई पनि दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिलो प्रश्न तपाईँलाई, अब 17 तारिकमा विजेता हुनुभयो, आज 28 तारिक, तपाईँको 10-11 दिन कसरी बित्यो?
धन्यवाद साथीहरू। सर्वप्रथम हामीले पहिलो दिनमा राष्ट्रका चाहिँ प्रमुख अङ्गहरू प्रधानमन्त्री, राष्ट्रपतिज्यू लगायत त्यहाँका विशेष व्यक्तित्वहरूसँग चाहिँ भेटघाट, त्यो पनि हामीले पहिलो चरणमा एउटा चाहिँ बधाई आदान प्रदान कार्यक्रम र भावी हाम्रो एजेन्डा अहिलेसम्म भइरहेका कारबाहीहरू र त्यसलाई कसरी अगाडि बढाउनु पर्ने र सरकारको हाम्रो लागि चाहिँ के कस्ता चाहिँ सहयोग हुन्छन् त्यससँग हाम्रो चाहिँ सम्बन्धित रह्यो।
हजुर हजुर
र दोस्रो दिन हामीले प्रथम आइसिसी को आफ्नो चाहिँ मिटिङ गऱ्यौँ, चाहिँ यो अन्तर्राष्ट्रिय समन्वय परिषदको मिटिङ गऱ्यौँ।
हजुर हजुर
त्यहाँ महत्त्वपूर्ण घोषणा पनि गऱ्यौँ हामीले।
हजुर
एउटा चाहिँ नेपालमा अहिले तत्काल 200 मेगावाटभन्दा बराबरको बिजुलीको चाहिँ आवश्यकता, जसले गर्दाखेरि लोड सेडिङमा भइरहेको, त्यसलाई चाहिँ अझ उज्यालो नेपाल भन्ने चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ नाम दियौँ, नेपाललाई उज्यालो बनाउने।
हजुर
अब त्यसमा चाहिँ मेरो सक्रियतामा, मेरो चाहिँ आफ्नो मेरो संयोजकतामा त्यो कार्यक्रम चाहिँ सुरु हुँदैछ।
हजुर
त्यसको चाहिँ प्रमुख लक्ष्य भनेको हामीले अहिले भइरहेका नयाँ बिजुली बनाउनु भनेको एउटा ठुलो चाहिँ एउटा आफ्नो ऊ छ भने नयाँ एउटा चाहिँ च्यालेन्ज छ अथवा त्यसको चाहिँ छ भने अहिले भइरहेको बिजुलीलाई सेभिङ is income भनेर भन्छ विदेशमा चाहिँ, अन्तर्राष्ट्रमा।
हजुर हजुर हजुर
अब त्यसलाई कसरी चाहिँ बचाउने, त्यसले हिसाबले अहिले संसारमा चाहिँ नयाँ भइरहेको टेक्नोलोजी हामी जुन जापानमा अथवा चाहिँ अरू देशहरूमा चाहिँ सबै साथीहरू भुक्तभोगी भइरहनु भएको छ, एलइडी बल्ब भनेर चाहिँ जुन बल्ब चाहिँ अब एनआरएनबाट चाहिँ हामीले त्यो उसको 1 करोड बल्ब चाहिँ हामीले 2 वर्षभित्रमा चाहिँ टार्गेट गरेर चाहिँ हामीले पुर्याउने, जसको चाहिँ अहिले बल्ब कस्तो छ भने 9 मेगावाट बराबरको चाहिँ बल्ब छ, जुन चाहिँ अहिले चाहिँ 40 वाटको चाहिँ हामीले युज गरिरहेको छौँ।
हजुर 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 हजुर
31 वाट एउटा बल्बमा बसेको खण्डमा हामीले चाहिँ त्यो चाहिँ कन्ट्रीलाई चाहिँ डोनेट गर्न सक्छौँ अथवा चाहिँ अरू ठाउँमा चाहिँ प्रयोग गर्न सक्ने।
हजुर
त्यो हिसाबले अहिले चाहिँ अब 1 करोड बल्ब हामीले चाहिँ इम्प्लिमेन्ट गरेको खण्डमा चाहिँ 300 मेगावाट हाराहारीमा चाहिँ बच्ने वान टाइममा, त्यो एउटा चाहिँ इम्प्लिमेन्ट गर्नको लागि हामीले एउटा पहिलो अभियान के भने एनआरएनहरूले हामीले चाहिँ लगानी मात्र नभइकन हामीले जानेका सिप र नयाँ मजबुत स्मार्ट एनआरएन भनेर चाहिँ स्मार्ट वे नेसनल डेभलपमेन्टको स्मार्ट वेलाई त्यसलाई चाहिँ प्रयोग गरेर कसरी लिएर जाने त्यो मुख्य एजेन्डा थियो।
हजुर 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 हजुर
र हाम्रा स्कलरहरूलाई एउटा चाहिँ त्यो गराउने के भन्छ नेपालमा एउटा ठुलो चाहिँ अब हामी सम्पूर्ण अहिले हामीले चाहिँ यसपल्ट डिसिसन पनि गऱ्यौँ कि हाम्रा अब ठुला ठुला चाहिँ हाम्रा कन्भेन्सनहरू चाहिँ सबै नेपालमै गर्ने।
हजुर
जसले गर्दाखेरि हामी त ऊ छौँ, हामी त विभिन्न ठाउँमा चाहिँ हामीले भाग लिइरहेको छौँ, तर त्यो भाग लिँदाखेरि हामीलाई त्यसको चाहिँ काउन्टर ती टेक्निकल वर्डहरूमा चाहिँ हामी त्यति विज्ञ नहुने हुनाले अब हाम्रा स्कलरहरूसँगको जुन हाम्रो रिसोर्सहरूसँगको त्यो अन्तर्क्रिया हामीले गर्न सक्ने त्यो अवस्थालाई हेरेर के गरौँ भने हामीले चाहिँ नेपालमै त्यसलाई गर्ने र नेपालमा हामीले चाहिँ अहिले एकाडेमीसँग योसँग चाहिँ त्रिभुवन विश्वविद्यालयका उपकुलपतिसँग पनि हाम्रो अहिले एउटा चाहिँ कुराकानी भयो।
हजुर हजुर हजुर
उहाँसँग चाहिँ एउटा हामीले चाहिँ एनआरएन एकाडेमी तयार गर्ने, जुन त्यही त्रिभुवन विश्वविद्यालयबाट चाहिँ निस्केर गएका विश्वमा चाहिँ विशिष्ट ठाउँहरूमा चाहिँ नासा लगायतका ठुला इन्स्टिट्युटहरूमा चाहिँ उहाँहरू चाहिँ प्रोफेसरको रूपमा अथवा चाहिँ स्कलरको रूपमा काम गर्नुभएको छ, उहाँहरूलाई एउटा बास्केटमा राखेर हामीले एनआरएन एकाडेमी भनेर चाहिँ हामीले तयार गर्ने र उहाँहरूको त्यो एउटा चाहिँ एउटा सेक्सनले त्यसको चाहिँ मोनिटरिङ गर्ने र दुईजनाको कोलाबोरेसनमा नेपालमा चाहिँ हुने नीति नियम विधानहरूसँग चाहिँ हामी चाहिँ अलिकति एकदम चाहिँ त्यो अगाडि बढाएर चाहिँ लिएर जानको लागि हाम्रो तत्काल नै हाम्रो त्यो एउटा हाम्रो चाहिँ भेटघाट पनि भयो।
हजुर। हजुर। हजुर।
अब त्यसमा हामी चाँडै नै हामी यो 10 दिन 15 दिनभित्रमा हामीले चाहिँ 10-15 दिनभित्रमा हाम्रो चाहिँ अहिले एकदम द्रुत रूपमा लागेका छौँ। हामी त्यो मेम्बर फर्मेट गर्छौँ र चाँडै नै हामी यसको एउटा चाहिँ त्यो रूप दिन्छौँ, प्रारूप दिन्छौँ। त्यो काममा हामी चाहिँ भयौँ। अनि त्यसपछि आएर अब तत्काल नै हामीले अब संसारभर भइरहेका हाम्रा चाहिँ अब एसोसिएसनहरू चाहिँ एनसिसीहरू तीसँग चाहिँ कस्तो कोर्डिनेसन गरेर चाहिँ कस्तो किसिमको चाहिँ कार्य विभाजन अहिलेसम्म के छ भने एनसिसीहरू आफ्नै हिसाबले जित्छन्, आफ्नै हिसाबले चलिरहेका छन् होइन, उहाँहरूलाई चाहिँ के कस्तो पनि छैन।
हजुर। हजुर।
तर आइसिसी भनेको मेन बडी भएको कारणले गर्दाखेरि आइसिसीको चाहिँ कामसँग चाहिँ मिल्ने जुल्ने र उहाँहरूसँग चाहिँ हामीसँग चाहिँ जोडिएर चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ पार्ट हुने हिसाबको एउटा चाहिँ यो सिमल्टेनियस एउटा चाहिँ कसो भने समानान्तर एउटा चाहिँ एउटा कार्य विभाजन, त्यसमा चाहिँ यो सबै एनसिसी र आइसिसीको एउटै चाहिँ त्यसमा चाहिँ पुगेको होस्।
हजुर। हजुर।
अब त्यो गोललाई हामीले चाहिँ गर्ने गरायौँ। र मेन अब मेरो उसमा पनि एजेन्डा थियो नयाँ अभियानको सुरुवात, यो फर्स्ट मिटिङको कुरा।
यो चाहिँ फर्स्ट मिटिङको कुरा गरिरहनु भएको छ यहाँले होइन? म थोरै अलिकति रोक्छु तपाईँलाई।
अनि उसमा
यो 10 दिनमा अब तपाईँको यति सबै भन्नुको पछाडि चाहिँ तपाईँको जुन कार्य अनुभवले यो कुरालाई तपाईँलाई सिकायो कि अथवा त्यो मिटिङमा अरू साथीहरूले उठाउनु भएको एजेन्डाहरू?
सर्वप्रथम त अहिलेसम्म मलाई खड्किएका कुराहरू नै मैले चाहिँ नयाँ एजेन्डामा राखेर गएको थिएँ। यो पहिलोसम्म कि यो बल्बको कुरासम्म चाहिँ हाम्रो फर्स्ट मिटिङमा भएको निर्णय थियो र त्यो हाम्रो स्कलर्सहरूको चाहिँ त्यो कन्भेन्सन त्यो फर्स्ट मिटिङमा थियो भने त्यसभन्दा पछिका चाहिँ मेरा चाहिँ आफ्ना चाहिँ यो कार्य 10 दिनभित्रमा चाहिँ मैले चाहिँ त्यसमा भाग लिएका चाहिँ यो कामहरूको पनि मैले त्यसमा जोडेको थिएँ।
हजुर। हजुर। हजुर।
किनभने तपाईँहरूले चाहिँ भन्नुभएको थियो र सकेसम्म छोटो रूपमा चाहिँ यसलाई चाहिँ बताइदिनु भने आएर मैले चाहिँ त्यसो गरेको थिएँ। यो विस्तृत रूपमा किनभने यो 10 दिन भनेको ह्युज, मैले अब त्यो दोस्रो दिन नै हामीले चाहिँ कहाँ भिजिट गऱ्यौँ भने एउटा उसमा चाहिँ भिजिट गऱ्यौँ, के अरे बाह्र लाप्राक हाम्रो चाहिँ जुन मोडल भिलेज छ त्यहाँ भिजिट गऱ्यौँ।
हजुर।
अनि आफ्नो चाहिँ हाम्रो उसमा भिजिट गऱ्यौँ, के अरे यो हाम्रो चाहिँ केन्द्र जुन बालुटारमा हाम्रो जुन हेड अफिस बनिरहेको छ त्यसलाई पनि भिजिट गऱ्यौँ।
हजुर।
त्यति प्रोजेक्टहरू का साथसाथै अब त्यसको चाहिँ एउटा कार्यान्वयन हामीले चाहिँ बढी बनाइरहेका छौँ।
हजुर।
अब ती चिजहरूमा हामी बिजी छौँ अहिले, किनभने अब चाँडैभन्दा चाँडै कमसेकम हामीले चाहिँ यो एक वर्षभित्र विदिन 1 इयर्स त्यो हामीले पुरै रूपमा चाहिँ पूर्ण रूपमा हामीले डेलिभर गर्नुपर्ने हुन्छ।
यो तात्तातै इन्टरभ्यू भएकोले तपाईँलाई अब मैले अलि नेगेटिभ कुरा त होइन, निर्वाचनमा नजानु पर्थ्यो, निर्वाचनमा गयो, नयाँ नेतृत्व तपाईँ चयन हुनको लागि दुईटा पक्षमा विभाजन भएको अवस्था छ अहिलेको संस्था, सम्पूर्ण संस्था, भले त्यो 60-40 होस् अथवा तलमाथि होस्, त्यसलाई चाहिँ तपाईँले कसरी जिम्मेवारी दिएर एक्लै गर्नुहुन्छ अथवा टिममा काम गर्नुहुन्छ, कसरी जिम्मेवारी बाँडफाँड गर्ने, कसरी काम गर्ने योजना छ?
यो एउटा प्रक्रिया हो, हेर्नुहोस् होइन, मैले बार बार आफ्नो फेसबुकमा पनि राखेको छु कि सबै हात एकैसाथ भनेर होइन।
हजुर सर। हजुर।
यो कस्तो भने त्यो 10 mans have 10 colours, जापानमा जिउनिन तोइरो भन्छ नि होइन, त्यो भनेको 10 जनासँग 10वटा विचार हुन्छ।
हजुर।
त्यो हिसाबले एउटै काम हो, गोल हाम्रो एउटै छ, समृद्ध नेपाल, नेपालीको समृद्धि, त्योभन्दा अरू कुनै पनि छैन।
हो। हजुर।
त्यसको लागि आफ्नो भिजन र पर्सपेक्टिभ अनुसार चाहिँ म यसरी जाँदाखेरि हुन्छ भन्ने साथीहरूको आफ्नो विचार अनुसार अलिकति बदलिएर होइन त्यो हुन खोजेको एउटा चाहिँ पार्ट मात्रै हो।
हजुर।
अनि त्यो विभाजन भन्न मिल्दैन त्यसलाई होइन प्रक्रियामा, अनि त्यसलाई विभाजन भन्न मिल्दैन होइन।
नयाँ नेतृत्व चयन प्रक्रिया हो। हजुर।
चाहेको त सबैले समृद्धि नै हो होइन।
हो हो।
हाम्रो कस्तो छ भने पहिलेदेखि नै के छ भने जसले जुन एजेन्डा लिएर अगाडि बढाएको हुन्छ त्यो आइसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपले सबैले चाहिँ सपोर्ट गर्ने नै हुन्छ होइन।
हजुर।
त्यो हिसाबले मैले अझ आफ्नो सबै नयाँ अभियानको सुरुवात सबै हात एकैसाथ भनेर प्रत्येक हातहरूलाई सँगै लिएर जाने र त्यो मेरो प्रतिबद्धता पनि हो र यसमा कुनै पनि विभाजन छैन होइन।
हजुर। हजुर।
म कसरी यहाँ आएँ, के मेरो चाहिँ ऊ भयो प्रोसेस हो, सबै साथीहरूले बिर्सिनु पऱ्यो कि हिजो को पक्षमा लागेको थियो को विपक्षमा लागेको थियो त्यो बिर्सिनु पऱ्यो, त्यो होइन बिर्सिसक्नु पऱ्यो, बिर्सिनै पर्छ त्यो।
हजुर। बिर्सिसक्नुभयो तपाईँले पनि बिर्सिसक्नुभयो।
मैले त बिर्सेको छु होइन, मलाई त कुनै पनि होइन, किनभने प्रत्येक नेपाली जबसम्म हामीसँग इन्भल्भ भएका प्रत्येक नेपाली अभियानमा चाहिँ साथीहरू लाग्दैनन् होइन।
हजुर है। हजुर। हजुर।
मैले त तपाईँ योले आजकल पनि गर्नुभयो होला चाहिँ यो निर्वाचन हुनुभन्दा केही समय पहिला मलाई चाहिँ त्यहाँका नेसनल मिडियाहरूले चाहिँ लिएको अन्तर्वार्तामा तपाईँलाई कसो सपोर्ट छ भन्दाखेरि मलाई सम्पूर्णको सपोर्ट छ होइन। इभन होइन के अरे चाहिँ संस्थापक अध्यक्षदेखि लिएर वर्तमान अध्यक्षसम्म मलाई सम्पूर्णको सपोर्ट छ भन्दाखेरि अनि फेरि उहाँले त आफ्नै चाहिँ उसमा चाहिँ इनिसिएसनमा चाहिँ नयाँ नेतृत्व उठाइरहनु भएको छ भन्दाखेरि मलाई यति माया गर्नुहुन्छ कि अझ उहाँले चाहिँ मलाई होइन यो आउनको लागि त्यति चाहिँ हडल छ, त्यसको लागि कुनै एउटा चाहिँ म्यासेजको रूपमा चाहिँ मलाई प्रस्तुत गरिदिनु भएको हुनसक्छ, जबकि उहाँले आफैले लस गरिरहनु भएको छ, किनभने म उहाँसँगै 4 वर्ष काम गरेको मान्छे भनेर चाहिँ मैले त्यतिसम्म भनेको थिएँ भनेदेखि होइन।
हजुर। हजुर। हजुर।
यो प्रोसेस भनेको होइन तत्काल नै मैले चाहिँ एउटा के गरेको थिएँ भने यो हामीले एउटा छुट्टै छुट्टै हिँड्नको लागि हामीले एउटा हाइएस्ट हामीले चाहिँ लिएका छौँ होइन।
हजुर।
त्यो हाइएस्टमा चाहिँ हामी सम्पूर्ण कार्य समितिहरू त्यहाँ जान्छौँ अनि बस्दाखेरि पनि अनि चाहिँ यो घोषणापत्र तपाईँहरू बिर्सिनुहुन्छ भन्दाखेरि मैले मात्रै मेरो मात्रै होइन सबैको घोषणापत्र होइन, मैले 2 वर्ष मेरो आफ्नो पकेटमै यो घोषणापत्र पनि राखेर हिँड्छु र आफूले चाहिँ कमिट गरेका चिजहरूलाई चाहिँ होइन यसलाई चाहिँ सम्पूर्णलाई चाहिँ पुरा गर्नको लागि म कमिटमेन्ट अरू साथीहरूलाई पनि त्यसरी गरेका छौँ होइन।
हजुर। हजुर।
यो भनेको यो एकजनाको यो प्रोसेस होइन, होइन यो सम्पूर्ण एउटा होइन इन्टायर ग्रुपले चाहिँ तयार गरेर चाहिँ बन्ने यो अभियान।
हजुर।
50 लाख नेपाली यो 2 वर्षको लागि डेडिकेटेड हुनु भनेको not a joke, राष्ट्रिय अर्थतन्त्र पनि उथुल पुथुल पुर्याउने चिज हो होइन।
हजुर। हजुर। हजुर।
यसलाई हामीले चाहिँ भन्छौँ 2 वर्ष एउटा आउँछ फलान जान्छ, त्यो होइन। यसलाई त सिरियस सबैले लिनु पऱ्यो कि ओहो के गर्छ होइन, मलाई पनि घचघच गर्नु पऱ्यो, ओहो भरबाट तपाईँले अहिले राखेको जस्तै 10 दिनभित्र के काम गर्नुभयो होइन, गर्नु पऱ्यो होइन। एक दिनमा के गर्नुभयो, आज तपाईँको चाहिँ 2 घन्टा होइन, 2 घन्टा तपाईँ कसरी बित्यो होइन।
मैले 10 दिनमा के गर्नुभयो सोधिरहेको छु। हजुर।
म त किन म डेडिकेटेड भएर म नेपालीको आर्थिक समृद्धिको लागि लागेको छु नि, मैले त हिजो चाहिँ औँला उठाउने हातहरू त मेरो लागि त उठाइया हुन्छ नि, त्यसको लागि हामी चाहिँ पुग्नुपर्छ र सम्पूर्ण ती चिजहरूमा हामी आफ्नो अर्को सानो ठुलो ती चिजहरू सब बिर्सिएर यस डेडिकेटेड रूपमा चाहिँ यसरी अगाडि बढ्नुपर्छ कि होइन।
निश्चय नै।
यो एउटा मुभमेन्टमा हामी जानुपर्ने हुनाले सम्पूर्ण होइन त्यही हिसाबले म के भन्छु भने जसले लिनुभएको छ, मैले त हिजो के भएको थियो इलेक्सनपछि त मैले टोटली बिर्सिसकेको छु होइन, मैले बिर्सिसकेको छु होइन।
हजुर।
म कसैलाई चिन्दिनँ होइन, को आफ्नो मान्छे को अर्को मान्छे, सबै मेरा मान्छे होइन। किन मलाई चाहिँ 50 लाख नेपाली होइन आस्था गर्ने 2 करोड 50 लाख नेपालीको र विश्वास गर्ने होइन आस्था भएको 2 करोड 50 लाख नेपाली र विश्वास गर्ने 50 लाख नेपालीको नेतृत्व लिन चाहन्छु म।
हजुर।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
थोरै तपाईँ यति भनिरहँदा म एउटा कुरा चाहिँ खड्किएको विषय, अब म पनि सम्मेलनमा सहभागी भएको हिसाबले म्यानेजमेन्ट चाहिँ जुन व्यवस्थापन छ, अधिवेशन मूल आयोजकको व्यवस्थापन, त्यो चाहिँ त्यति तपाईँले भने जस्तो व्यवस्थित, सक्रिय र सक्षम देखिएन। त्यहीँ पनि एउटा सदस्यता कार्ड बनाउन पनि त्यहाँ घम्साघम्सी परेको त्यो अवस्था थियो। त्यो चाहिँ अब त्यसलाई चाहिँ कसरी त्यो तपाईँको कर्मचारी जुन छ नि हाम्रो सेक्रेटरिएट एउटा, त्यो चाहिँ कसरी चुस्त दुरुस्त बनाउनुहुन्छ?
होइन, हाम्रो अघिल्लो नेतृत्व जुन एउटा उहाँको चाहिँ टोटल्ली फोकस के थियो भने उहाँ लगायतको हाम्रो चाहिँ के थियो भने सिस्टम डेभलप गरौँ भन्ने थियो होइन।
हजुर। हजुर।
सिस्टमको प्रारम्भको चरणमा हामीले धेरै त्यसमा चाहिँ हर्डलहरू पनि बोक्नु पऱ्यो। अहिले बल्ल बल्ल एमआई सिस्टममा चाहिँ हामीले चाहिँ मेम्बरसिप डेभलपमेन्टको चाहिँ कामहरू ल्याएका छौँ होइन।
हजुर।
आगामी दिनमा धेरै सहज हुन्छ।
हजुर।
र अर्को के हो भने भेन्यू हाम्रो जहिले पनि के थियो भने उसमा थियो, यो सोल्टी होटलमा थियो होइन।
सोल्टी होटल। हजुर।
हामीले चेन्ज गऱ्यौँ, रातारात चेन्ज गऱ्यौँ, किनभने हामीलाई त्यो पुरै टाइम नभएको कारणले गर्दाखेरि चेन्ज गर्नु पर्दाखेरि के भयो भने त्यो लोकेसन वाइज भेन्यू वाइज त्यो डिफिकल्टिजहरूले गर्दाखेरि केही अलिकति असुविधा चाहिँ भएकै हो होइन।
हजुर। हजुर।
यो तर यो के छ भने यो प्रोसेस नै हो हेर्नुहोस् होइन।
हजुर।
हामी यसलाई सेटेलाइट अर्गनाइजेसन भन्छौँ होइन।
हजुर।
अब म नेतृत्वको अब हेडमा छु, म जापानमा छु होइन, धेरै साथीहरू युरोपमा हुनुहुन्छ होइन, कोही अफ्रिकामा हुनुहुन्छ, हाम्रो आइसिसी मेम्बरहरू चाहिँ ग्लोबल्ली हुनुहुन्छ होइन। यो अर्गनाइजेसन भनेको हामीले चाहिँ सेटेलाइट हाम्रो अफिस चाहिँ हाम्रो चाहिँ नेपालमा छ होइन।
हजुर। हो।
यी चिजहरूमा अवश्य नै होइन ती चिज अब केही खड्किएका चाहिँ अवश्य नै हुन्छन्। त्यो तपाईँले त कुनै पनि संसारको कुनै पनि कत्रो चाहिँ होइन G7 G8 का ठुल्ठुला चाहिँ होइन महाराष्ट्रहरूका शक्ति राष्ट्रहरूका चाहिँ त्यो ऊहरूमा पनि आयोजनामा पनि केही खड्किएका त हुन्छन् नै क्या। त्यसपछि उहाँहरूले फेरि होइन सुधार आउँछ।
आगामी दिनमा त्यसमा सुधार आउँछ भन्नु खोज्नुभएको। हजुर, मैले यहीँ रोक्छु तपाईँलाई त्यो बारेमा। अरू थुप्रै कमेन्टहरू थिए, त्यो बिस्तारै हुने कुराहरू। अब तपाईँले नेतृत्व लिइसक्नु भएपछि तपाईँले अहिलेसम्मको अनुभव, कार्यान्वयनको हिसाबले काम गर्छु त भनिसक्नु भएको छ।
नयाँ पुस्तालाई चाहिँ तपाईँले काम सिकाउँदै, काम हस्तान्तरण गर्दै, नेतृत्व हस्तान्तरण गर्दै योजनाहरू चाहिँ कसरी बढाउने योजना बनाउनु भएको छ?
त्यो हामीले अस्ति भर्खर हाम्रो पहिलो मिटिङमा हामीले डिसिजन गऱ्यौँ कि अब एनआरएनमा अहिलेसम्म चाहिँ ट्रेनिङ छैन, अनि आफ्नै हिसाबले आउनुहुन्छ।
हजुर।
हामीले अहिले के गर्ने घोषणा गऱ्यौँ भने हामी प्रत्येक सेक्टर वाइज छुट्याएर हामी चाहिँ एनआरएनको प्रशिक्षण हामी दिन्छौँ।
हजुर हजुर
What is the NRN होइन, यो हामी तत्काल नै हामी सुरु गर्दैछौँ।
हजुर हजुर
प्रत्येक सेक्टरमा गएर चाहिँ एनआरएन बुझेका साथीहरू आउनुहोस् होइन।
हजुर हजुर
अब छ अरे, अनि it's a big platform. सबै साथीहरूलाई के हुन्छ भने ओहो म नेतृत्व गर्छु भनेर आउने चाहिँ जे ऊ छ, जेल हुन्छ त्यसमा चाहिँ होइन, आश हुन्छ, इच्छा हुन्छ, तर आउनु त आउने, तर कसरी आउँदाखेरि ठिक हुन्छ। अनि यी चिजहरूमा हामीले अलिकति गाइडेन्स गरेको खण्डमा उहाँ आउने चाहिँ नेतृत्वहरूलाई पनि धेरै सजिलो हुने होइन, र जसले चाहिँ काम गर्दाखेरि पनि सहज रूपमा चाहिँ अगाडि बढ्ने र सबैलाई मान्ने हुने होइन।
हजुर हजुर हजुर
नबुझेका साथीहरू आइपुग्दाखेरि भोलि मिसअन्डरस्ट्यान्डिङ उत्पन्न हुने हो कि कमसेकम इतिहासदेखि थाहा पाउनु पऱ्यो।
हजुर
तपाईँ नेपाली भन्नुहुन्छ किनभने तपाईँ नेपाल थाहा छ नि, नेपाल बुझ्नु भएको छ कि नेपालमा इतिहास आफ्नो चाहिँ होइन, त्यहाँ चाहिँ प्रारम्भिक शिक्षादेखि लिएर हाई स्कुलसम्म नेपालका चाहिँ अनि इतिहास बुझेर चाहिँ हामीसँग चाहिँ डाइभर्सिटी, हाम्रा चाहिँ रिसर्चहरू थाहा भयो मान्छे नेपाली भन्छ नि, होइन भने त प्रत्येक मान्छेलाई अहिले ग्लोबल भिलेज भइसकेको छ, किन त्यसलाई चाहिँ भन्ने होइन।
हजुर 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 हजुर
त्यो चाहिँ के भने त्यो स्टेक होल्डरको रूपमा चाहिँ त्यसलाई प्रस्तुत गर्नको लागि त्यो चिजप्रति त्यति नै ज्ञान चाहिँ जानकार हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता अनुसार हामीले तत्काल सुरु गरिदियौँ।
हजुर हजुर
हाम्रो चाहिँ महासचिवज्यूको नेतृत्वमा होइन, हामीले चाहिँ सबै आफ्नो ठाउँ लियौँ। मैले जुन यो चाहिँ 1000 बल्बको चाहिँ नेतृत्व लिएको छु भने स्कलरहरूलाई गर्नलाई चाहिँ हाम्रो कुमारजी, हाम्रो चाहिँ कुमार पन्त बिपीले चाहिँ लिनुभएको छ।
हजुर कुमार पन्त वरिष्ठ उपाध्यक्ष। हजुर
अनि तत्काल अनि हामीले चाहिँ त्यो यो मैले त्यो सँगसँगै मेजर मेरा एक्स प्रेसिडेन्ट होइन निवर्तमान अध्यक्षज्यूले चाहिँ लिडिङ गर्नुभएको जुन मलाई चाहिँ पूर्ण रूपमा सक्रिय भएको छ जुन प्रोजेक्ट चाहिँ लाप्राक बस्ती र बिल्डिङको नेतृत्व पनि मैले ल्याएको छु र यो अहिले उज्यालो नेपालको नेतृत्व ल्याएको छु भने त्यसपछि यो उसमा चाहिँ हाम्रो यो शङ्खमूल पार्कलाई चाहिँ हाम्रो कुल आचार्यजीले लिनुभएको छ।
हजुर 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 हजुर
अनि त्यसपछि अनि हाम्रो सचिवज्यूहरू हुनुहुन्छ, सचिवज्यूले चाहिँ यो सिन्धुलीगढी नेपालको इतिहास हो त्यो पनि भनेर सिन्धुलीगढीको लागि चाहिँ प्रवर्धनको लागि एउटा हाम्रो चाहिँ हाम्रो पुर्खाहरूले त्यहाँ कति के गुमाए, कस्तो के भयो र हाम्रो के एचिभमेन्ट भयो त्यसको लागि चाहिँ हाम्रो डिबी छेत्रीजीले चाहिँ त्यसको लिनुभएको छ।
हजुर हजुर
अनि यसरी नै हामीले काम बाँडफाँड गरेर चाहिँ हामी अगाडि बढेको उसमा ऊ छौँ होइन।
हजुर
यो के भने अब हामीलाई 2 वर्ष भनेको एकदम चाहिँ लिमिटेड टाइम हो होइन।
हजुर
यो 2 वर्षमा हामीले चाहिँ अब म चाहिँ के भन्छु भने प्रत्येक नेपालीलाई होइन, जुन यस अभियानमा आउनु भएको छ होइन, I contribute 2 years for the nations भनेर चाहिँ लियौँ, सबैले जिम्मा लियौँ।
हजुर
2 वर्ष फेरि इन्जोय गरेर लियौँ होइन।
हजुर
तपाईँले राष्ट्रलाई केही दिँदै हुनुहुन्छ भने यति खुला हृदयसँग दिनुपर्छ कि तपाईँ खुस भएर दिनुपर्छ, सबैलाई तपाईँले ब्यालेन्स गर्नुहोस् होइन, त्यो दिन सक्ने साथीहरू नै अगाडि आउनुहोस् भनेर मैले यो 2 वर्षको अनि प्रत्येक पल नै मैले चाहिँ मातृभूमि र नेपाल नेपालीको लागि नै मैले चाहिँ सम्झेर चाहिँ लागिरहेको छु।
हजुर हजुर हजुर
र त्यसको चाहिँ यो प्लेटफर्म भनेको चाहिँ यो मेरो अर्गनाइजेसन जुन म यति यो मलाई चाहिँ ग्रुम अप गरायो र मैले जुन हुर्किने मौका पाएँ र मैले जुन काँधमा लिएर चाहिँ हिँडेको अर्गनाइजेसन जसको चाहिँ नेतृत्व मैले गर्न पाइरहेको यो अर्गनाइजेसन छ, यो अर्गनाइजेसनलाई चाहिँ साथमा लिएर चाहिँ म चाहिँ नेसनको लागि चाहिँ अगाडि बढिरहेको चाहिँ आफूलाई अनुभूति भएको छ।
हजुर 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 हजुर। एउटा तपाईँमाथि आरोप थियो, भवन जता हिँड्छ एक्लै हिँड्छ, ड्याङ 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 काम गर्दै हिँड्छ, अब उसलाई अध्यक्ष भएपछि चाहिँ काम बाँडेर गर्न गाह्रो हुन्छ होला भन्ने एक खालको तपाईँमाथि चाहिँ क्वेसन गरिन्थ्यो। साँच्चीकै हो त्यो कुरा? तपाईँलाई अप्ठ्यारो पर्छ?
त्यो कसरी त्यो छुटिएका साथीहरूले हुन्, म एक्लै हिँड्या भए तर साथीहरूले साथ दिएर म आउँदै आउँथिनँ होला पहिलो कुरो त होइन। किन प्रत्येक तपाईँले त्यहाँ देख्नुभयो कि होइन भवन आउनुपर्छ भन्ने कत्रो आवाज थिए होइन।
हजुर थियो।
अब पोलिटिकल पार्टीदेखि लिएर म एक्लो भएको भए कसैले पनि मलाई साथ दिन्थेन नि पहिलो कुरो होइन।
हजुर
सबैसँग सँगै छु होइन।
काम चाहिँ बाँड्नुहुन्न भन्ने आरोप थियो।
अब कस्तो भने अब एउटा काम छ भने त कतिजनालाई बाँड्ने र होइन।
हजुर
यो चाहिँ कस्तो छ भने तपाईँले कमिटीमा राख्नुहुन्छ कि मान्छे वास्तवमा भन्ने भने एक्टिभ साथीहरू पनि धेरै कम हुन्छन् कि होइन।
हजुर हजुर हो
अब गर्दैनन् भने त अब सबैलाई पर्खेर हिँड्ने कि आफू अगाडि बढ्ने?
हजुर हजुर
तपाईँ एउटा चाहिँ पाउनुहुन्छ नि त, भवनले चाहिँ काम चाहिँ छिटो अगाडि बढाउँछ भन्ने त पाउनु भएको छ नि त होइन।
हजुर छ। हजुर
भने मतलब होइन, सबैलाई पर्खेर बसेर सबको चाहिँ मेरिट लिएर चाहिँ जानु भनेको काम ढिलो हुन्छ किन होइन।
हजुर।
र त्यसको लागि चाहिँ के हदसम्म मेरो आफ्नो टाइम लाइन अनुसार चाहिँ अगाडि बढ्दाखेरि चाहिँ अगाडि देखिएको मात्रै हो, म त एक्लै मान्छेले चाहिँ गर्न सक्ने नै होइन।
हजुर।
त्यही भएर चाहिँ तपाईँले एजेन्डै हेर्नुहुन्छ, सबै हात एकैसाथ, होइन, एकजना मान्छेले गर्नै सक्दैन होइन।
सक्दैन,
कुनै बिल गेट्स आएर पनि नेपाल एउटा चाहिँ एक्लाले चाहिँ बनाउँछु भने नेपाललाई बनाउनु सक्दैन होइन, उसले चाहिँ हजारौँ हातहरूको साथ लिनुपर्छ।
सक्दैन। हजुर। तपाईँलाई यो जस्तै यति भन्दै गर्नु हुँदाखेरि कतिपय नयाँ जेनेरेसन भनौँ जो भर्खरै चाहिँ प्रवासमा विदेशमा आउनु भएको छ, गैर आवासीय नेपाली बन्नु भएको छ विधानतः संविधानतः, उनीहरूले चाहिँ संस्थालाई बुझ्न सकेका छैनन्। सबभन्दा आधारभूत कुरो तपाईँहरूले भनिरहनु भएका ठुला परियोजना योजना आफ्नो ठाउँमा छन्, आफूले लिड गर्नुभएको योजनाहरू अलग छन्, तर एनआरएन संस्था किन चाहिन्छ, के का लागि चाहिन्छ भन्ने एनसिसीले पनि बुझाउन सकेका छैन। एनसिसीलाई यसरी बुझाउने भनेर आइसिसीले भन्न पनि सकेको।
प्रश्न दोहोरियो, हामीले पहिल्यै डिसिजन गरिसकेका छौँ कि त्यो खड्किएको मलाई नै हो, किन म एक्सपिरियन्स छु नि होइन।
हजुर हजुर
त्यो खड्किएको कारणले गर्दाखेरि हामीले चाहिँ महासचिवको नेतृत्वमा यो प्रशिक्षण कार्यक्रम राखिदिइसकेका छौँ भनेका छौँ नि।
हजुर
अब हामी चाहिँ सम्पूर्ण देशमा हामी सिमिल्टेनियसली अनि एकैचोटि नै यो प्रशिक्षण कार्यक्रम दिन्छौँ।
हजुर हजुर
What is the NRN, यसको चाहिँ आफ्नो लक्ष्य के हो, यहाँ आउन के गर्नुपर्छ होइन, यो चाहिँ होइन कुन साथीहरू चाहिँ आउने होइन, अथवा कतिसम्म चाहिँ समय दिने, ती सबैको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ बन्डल बनाएर चाहिँ साथीहरूलाई प्रशिक्षण दिने कार्यक्रम सुरु भइसकेको छ होइन, सुरु घोषणा गरिसकेका छौँ, अब चाँडै सुरु हुँदैछ।
हजुर हजुर हजुर। त्यसमै पनि अर्को खड्केको विषय, विद्यार्थीहरूलाई पनि एनआरएन बन्नुपर्छ भन्ने तपाईँहरूले लबिङ गरिरहनु भएको छ।
होइन, विद्यार्थी मात्रै होइन, होइन, अनि के कारणले होइन राष्ट्रले हामीलाई छुट्याएको कारण के हो भने एउटा चाहिँ कस्तो भने अन्तर्राष्ट्रिय मान्यता के कारणले हामीले 6 महिना भनेको थियौँ भने 182 दिन भनेको थियौँ भने 182 दिनपछि त्यो मान्छे त्यो ठाउँको रेसिडेन्स हुन्छ क्या होइन, र त्यो ठाउँको लागि ऊ चाहिँ ट्याक्स पेयर हुन्छ क्या होइन।
विद्यार्थी पढ्न आउने मान्छेलाई एनआरएन किन बनाउनु? हजुर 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 हो हजुर
जुन जो ठाउँको लागि चाहिँ त्यो प्रति सम्बन्धित मान्छे भएर चाहिँ ट्याक्स पे गर्छ होइन, त्यसको ट्याक्स पेयरसँगको त कन्सर्न त त्यो राष्ट्रको हुन्छ नि होइन।
हजुर
भनेपछि ऊ गएर आवश्यक भइहाल्यो कि त्यहाँबाट चाहिँ होइन।
हजुर
182 दिन हामीले किन राखेका थियौँ, यो धेरै कम साथीहरूले बुझेका छन् कि होइन।
हजुर
ऊ चाहिँ यो अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो देशमा बसेको 6 महिनापछि होइन, अनि त्यो त्यहाँको त्यो देशको चाहिँ जिम्मेवारीमा गइसकेको हुन्छ कि त्यो मान्छेको होइन।
हजुर यहाँको ट्याक्स हो
त्यो हिसाबले हामीले गैर आवासीय नेपाली भने हौँ होइन।
हजुर
त्यसमा विद्यार्थी पर्छन् होइन, मिडिसमा गएका साथीहरू पर्छन्, 2 वर्ष गयो भने त 6 महिनामा पुगिसकेपछि त तपाईँहरूले त 1-1.5 वर्ष त गैर आवासीय भूमिका निर्वाह गर्नुहुन्छ नि उहाँहरूले होइन।
हो हो
त्यो हिसाब हाम्रो कन्सर्न हो त्यो होइन।
हजुर
अझैसम्म राष्ट्रले बुझ्न सकेको कुरा हो त्यो त होइन।
हो
हाम्रो त मुद्दा त एजेन्डा त त्यो फर अहिले जापानमा चाहिँ इन्ट्री नभए भएर हामीले चाहिँ अर्कै त्यो मेरो नेतृत्वमा नै मैले चाहिँ त्यो नयाँ चाहिँ प्रारम्भिक सदस्य ल ठिक छ नि त, किनकि उसले दिएको छैन भने म चाहिँ तपाईँहरूलाई ठिक सिकाउँछु भनेर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ फलो गरेर चाहिँ प्रारम्भिक सदस्य भनेर राखिदिनु भयो होइन।
हजुर
हाम्रो त एभ्री डे नै के हामी के भन्छौँ भने अन्तर्राष्ट्रिय मान्यता के छ होइन, हाम्रो पोजिसन के छ होइन, र हामीलाई चाहिँ त्यहाँभित्र समाहित गर्दाखेरि चाहिँ होइन अर्गनाइजेसन र राष्ट्रलाई के फाइदा हुन्छ होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ ओहो मसँग चाहिँ 10 लाख मान्छे छन्, 20 लाख मान्छे छन् भनेर मैले चाहिँ हो त्यो जम्बो मान्छे बन्न खोज्या होइन होइन।
हजुर हजुर
एन्टायर हाम्रो चाहिँ पहिले मैले यो फेरि दोहोऱ्याउँछु होइन, मुलुक र होइन नेपालीको समृद्धिको लागि हामी हो नि त लागेको हो नि होइन।
हजुर हो हो
यसलाई कुन मेकानिजम तय गर्दाखेरि हामी सबैलाई फाइदा हुन्छ, नेपाललाई फाइदा हुने, तपाईँलाई फाइदा हुने, मलाई फाइदा हुने होइन।
हजुर हजुर
नेपाल सुन्दर हुनु भनेको, समृद्ध हुनु भनेको होइन।
हजुर
चाहे होइन जापानको हिसाबमा होइन, ल भन्नुहोस् न, एउटा चाहिँ यहाँ बस्ने अनि एड्रेस नभएको चाहिँ होमलेस साथीले पनि त आफ्नो चाहिँ पासपोर्ट चाहिँ लिएर चाहिँ गएर जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ जुन सम्मान पाउँछ नि, ओ he is the Japanese भनेर जुन इमिग्रेसनमा पाएको सम्मान हुन्छ नि, जापान समृद्ध भएको कारणले उहाँले पायो नि त होइन।
हजुर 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 हो हजुर
होइन त्यो चिजमा हामी कन्सर्न गरौँ कि होइन। सबभन्दा ठुलो उद्देश्य भने के होइन, मुलुकको समृद्धि होइन, पहिचान होइन, who we are होइन।
पहिचान समृद्धि हजुर
20 वर्ष पहिला हामीलाई चाहिँ ओहो नेपाल समृद्ध राष्ट्र भनेर होइन यो एसियाली मुलुकहरूले चिन्थ्यो भने हामीलाई चिनिसके होइन। बङ्गलादेश जस्तो मुलुकले हामीलाई चिनिसकेको छ, श्रीलङ्काले हामी म आउँदा विद्यार्थी बन्न आउँदाखेरि उनीहरू चाहिँ माथिको रूपमा हेर्थे, ओ you're from Nepal भनेर चाहिँ श्रीलङ्कन साथीहरू हाम्रो उसमा थियो, बङ्गाली साथीहरू थिए, पाकिस्तानी साथीहरूले माथि हेर्थे, पाकिस्तानीले अझ बराबर रूपमा हेर्थे भने होइन।
ओके
हामी त्यति समृद्ध राष्ट्रको रूपमा चाहिँ हामी चाहिँ अलिक थियौँ भने अब अहिले त हामीलाई चाहिँ कहाँ गन्छ ओ you're from Nepal भनेर चाहिँ हेर्ने नजरै फरक भइसकेको छ होइन।
हजुर
ती चिजहरूमा होइन हुन त यो ग्लोबल अहिले छ नि, संसारमा एउटा मात्रै मुलुक चाहिँ समृद्ध भएर पनि के हुँदो रहेछ भन्ने त संसार मान्यता भएर अहिले अब ODA भनेर चाहिँ समृद्ध राष्ट्रहरूले चाहिँ ओभरसिज के यो डेभलपमेन्ट एसिस्टेन्सी भनेर उनीहरूले चाहिँ जुन एउटा चाहिँ त्यो बास्केट फन्ड बनाएका छन्, जसले चाहिँ आफू मात्रै होइन कि त्यो अविकसित राष्ट्रहरूलाई पनि चाहिँ लगानी गर्नुपर्छ भनेर जुन बनाएका छन् होइन।
हजुर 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 हजुर
तर हामी त त्यो चरणमा छैनौँ कि, हामी त्यो भएपछि हामी पछि सोध्ने हो।
हजुर
तर आजको दिनमा त हामी विदेशमा गएर चाहिँ अलिकति केही चाहिँ जान्ने बुझ्ने भइसकेका छौँ भने हाम्रो चाहिँ मेन ऊ के हुनु पर्ने, आफ्नो मुलुक पहिला समृद्ध हुनु पर्यो होइन।
हजुर।
ती चिजहरूमा हामी कन्सर्न गर्नु पर्यो।
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
थोरै अलिकति फेरि अधिवेशनकै कुरा, त्यति बेला निवर्तमान अध्यक्ष शेष घलेले उठाउनु भएको भिजन 2020 उहाँको एउटा अवधारणा, त्यो चाहिँ सर्वसम्मत रूपमा पारित भयो। तपाईँले चाहिँ त्यसलाई कार्यान्वयन, त्यो अलिक विवादित पनि मानिन्थ्यो, पारित भयो, तपाईँले कसरी त्यसलाई चाहिँ लिड गर्नुहुन्छ यो?
अनि कसले उठायो के उठायो भन्नेमा हामी चाहिँ यसमा चाहिँ अलिकति चाहिँ त्यो अलि सानो दिमाग राखेको जस्तो लाग्छ क्या। यो सोच सानो भन्छु म होइन। तपाईँलाई के भने भिजन देख्नु राम्रो कुरा हुन्छ कि, कुनै पनि आफ्नो परिवारमा भिजन देख्न पाइन्छ, आफ्नो भिजन देख्न पाइन्छ होइन। म चाहिँ एसएलसी पास गरेपछि के गर्छु भने साइन्स पढ्नुपर्छ, अथवा अर्को चाहिँ आर्ट्स पढ्छु, अर्को चाहिँ ल भन्छु, अथवा ऊ चाहिँ के अरे कमर्स पढ्छु भने आउँछ होइन।
हजुर हजुर हजुर
त्यो त भिजन हो नि त होइन। कहिलेसम्म कम्प्लिट गर्ने त्यसको टार्गेट हुन्छ होइन।
हो हजुर
अनि तर के हुन्छ भने मैले चाहिँ म साइन्स पढ्छु भन्यो भने होइन तिम्रो चाहिँ फिजिक्स राम्रो छैन, तिमी चाहिँ बायो पढ भनेर चाहिँ होइन मेरो फ्यामिलीले चाहिँ एन्सर दिए हुन्छ नि त होइन।
हजुर
होइन मैले भन्न खोजेको के हो भने होइन, भिजन संस्थालाई चाहिन्छ पनि, भएको पनि हो।
हजुर
र हाम्रो अध्यक्षज्यूले जुन राख्नुभयो एज अ ग्रेट थिङ होइन, जुन पूर्व अध्यक्षज्यूले राख्नुभयो होइन, राख्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसको कन्टेन्ट्सहरूमा विवाद हुनुपर्ने, कसैले पनि 100% त ल्याए हुँदैन नि होइन। अब त्यसमा चिजहरू कार्यान्वयन गराउनको लागि चाहिँ होइन यसमा के छ भने मेजर यसको चाहिँ चिज भनेको के हो भने अर्गनाइजेसनलाई कसरी स्ट्रङ बनाउने होइन, र कसरी इन्भल्भड अर्गनाइजेसन है।
हजुर हजुर
त्यसमा चाहिँ अब महिलाहरूको सक्रियता कसरी बढाउने होइन, अब युथहरूलाई चाहिँ त्यहाँ कसरी चाहिँ समाहित गराउने होइन, ती चिजहरू हो होइन।
हजुर
यसमा मान्छेहरूले चाहिँ भिजन 2020 भनेपछि ओहो के हो त होइन, के चाहिँ यो उसबाट चाहिँ के अरे 20 वर्ष आन्दोलनबाट चाहिँ निकालेको चाहिँ होइन एउटा चाहिँ ऊ हो कि भन्ने मान्छेहरूलाई त्यो छ नि होइन।
के
वास्तवमा हामी त्यसमा चाहिँ डराइरहेको छौँ कि होइन, किनभने सबै कुरा चाहिँ होइन समाहित रूपमा छ नि। म त के भन्छु भने एकरूपता होइन, युनिटीलाई नै मेजर एजेन्डा बनाउनुपर्छ।
हजुर हजुर हजुर
एकरूपतामा त्यहाँ चाहिँ कसको चाहिँ के चाहिँ हुनसक्छ होइन, ती चिजहरू डिस्कस गरौँ न।
हजुर
अनि कसैले चाहिँ ओहो भिजन 2020 भनेर चाहिँ त्यहाँ चाहिँ ल्याउने पक्षलाई पनि किन ल्यायो भन्ने चाहिँ एउटा चाहिँ अर्को चाहिँ पक्ष, अथवा त्यहाँ कुरा उठाउने बित्तिकै नि किन हामीले ल्याएको चिजमा चाहिँ कुरा उठाउने भने त्यो दुई पक्षको एउटा चाहिँ त्यो अन्तराल छ नि त्यो होइन, त्यो चाहिँ टुट्नुपर्छ कि होइन।
हजुर हजुर।
ल्याउने पक्ष पनि ओ ल्यायो त कस्तो ल्यायो अनि कस्तो ल्यायो होइन, अनि फिडब्याक दिने साथीहरूको पनि ओ यो पनि हुनसक्छ भन्ने सोचाइ हुन्छ नि होइन।
छोटो सोचाइ राख्नुहुन्न भन्नु हजुर हजुर
ती चिजहरूबाट चाहिँ हामीहरू चाहिँ अलिकति चाहिँ नजिकता आउन सक्छौँ। किनभने यो हामीले चाहिँ यो अर्गनाइजेसन भनेको हेर्नुहोस् टोटली तपाईँलाई होइन हामीले धेरै होइन इन्भेस्ट गरेर चाहिँ होइन भने मतलब यसमा चाहिँ समयदेखि लिएर दिमाग विचार होइन, अथवा चाहिँ केही कम होइन केही बढी कम होइन आर्थिक रूपमा पनि चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ तयार गरेर अर्गनाइजेसन हो होइन।
हजुर हो हजुर
धेरै लस गरिसकेका छौँ अहिले। त्यसबाट पनि फेरि चाहिँ हामी चाहिँ यो त्यसबाट चाहिँ गेन गरे भने यो नेटवर्क हो, यो साथीभाइ हो होइन।
नेटवर्क
संसारभर भएका चाहिँ त्यहाँ नेपालीहरूसँग चाहिँ होइन एउटा चाहिँ आफ्नो चाहिँ त्यो बिचमा चाहिँ बसेर चाहिँ काम गर्न पाउने चिज हो।
हजुर
त्यो पनि हामी लस गऱ्यौँ भने we will be the bigger loser के होइन।
हजुर धेरै गुमाइन्छ त्यो।
होइन होइन गुमाइसकेका चिजहरूलाई होइन अब हामी त के गर्नुपर्ने, एकत्रित गर्नु पर्यो होइन।
हजुर
झगडा त हुन्छ नि, तपाईँहरू लोन झगडा हुँदैन, बाउ छोराको झगडा हुँदैन, हुन्छ नि होइन। त्यो भनेको के हो भने त्यो झगडा होइन, त्यो माया हो के, एकअर्काप्रतिको कन्सर्न हो भन्छु कि म चाहिँ होइन।
हजुर हजुर हो।
अनि ती चिजहरू हामी अलिक पोजिटिभ रूपमा हेरौँ भन्छु म।
जस्तो तपाईँले एक दुईवटा महत्त्वाकांक्षी योजना, तपाईँको अतिथि देवो भव भन्ने कार्यक्रम जसले एयरपोर्ट सफा गर्नुभयो, त्यो कार्यक्रम चाहिँ एकदमै चर्चित पनि भयो र त्यो सफल रूपमा कार्यान्वयन भयो। यस्ता के के कार्यक्रमहरू चाहिँ योजनाहरू चाहिँ काम गर्ने योजना छ?
यो एउटा मोडल हो होइन। मोडल मैले चाहिँ के गरेको थिएँ भने मैले चाहिँ पाएको चाहिँ त्यति बेला म चाहिँ उपाध्यक्ष हुँदाखेरि मेरो चाहिँ आफ्नो जिम्मामा त्यो नै थियो कि मैले यो पर्यटन प्रवर्धन भन्ने थियो।
हजुर
तर हाम्रो मेकानिजम किन चाहिँ तयार हुँदैन? अब हामी चाहिँ एउटा चिज लिएर जान्छौँ, कानुन मन्त्रालय लिएर जान्छौँ, परराष्ट्रमा लिएर जान्छौँ, अथवा चाहिँ नाना विकास नीतिका काममा लिएर जान्छौँ, किन चाहिँ काम हुँदैन त होइन? यो नट एनआरएनको मात्रै होइन, नेपालमै बसेका त्यहाँ विभिन्न अर्गनाइजेसनहरू छन्।
छ।
तपाईँलाई एफएनसिसिआईले पनि आजसम्म किन चाहिँ डुअल ट्याक्सेसनको चाहिँ कुराहरू चाहिँ उठाउन नसकेका त? उसको सबभन्दा ठुलो कन्सर्न नै त्यो हो नि त। त्यहाँ भएका के व्यापारीहरूको हकहितको लागि होइन, त्यहाँ चाहिँ जोइन्ट भेन्चरमा उहाँहरूसँग चाहिँ एउटा चाहिँ अर्को चाहिँ इन्टरनेसनल कम्पनी आउनु भनेको त सबैको लागि फाइदा हुने हो नि।
व्यापारी व्यवसाय। हजुर। हजुर।
आफ्नै कन्सर्न हुँदाहुँदै उहाँहरूले पनि काम गर्न सक्नु भएको छैन क्या। हामीले एनआरएनले दिने भनेको त्यो मेकानिजम तयार गर्ने हो क्या, होइन।
हजुर।
अब हाम्रो के हुन्छ, हामी एउटा चाहिँ डुअल ट्याक्सेसन, द्वैत कर, यो के भन्छ यसलाई चाहिँ डुअल ट्याक्सेसन एभोइडेसन होइन, यसलाई यो द्वैत कर, दोहोरो कर खारेजी होइन, यो खारेजी एउटा चाहिँ त्यो हामी प्रणालीमा लानको लागि हामी बकाइदा एनआरएनको तर्फबाट हामी एउटा चाहिँ टिम तयार गर्छौँ, एफएनसिआईको तर्फबाट गर्छौँ, अनि अर्थ मन्त्रालयको तर्फबाट गर्छौँ होइन।
एडभर्टाइजमेन्ट। दोहोरो कर खारेजी। हजुर। हजुर। हजुर।
अनि त्यो देशको चाहिँ मन्त्रालयमा, अनि हामी त्यो 2 वर्षसम्म प्रत्येक देशमा हामी चाहिँ घचघचिरहन्छौँ होइन।
हजुर।
मेकानिजम यो एडिबीको यो अतिथि भवको पनि मेकानिजम नै हो यो, जुन हामीले चाहिँ केही यसको चाहिँ सहजीकरण हुँदो रहेछ जस्तो मेकानिजम बनाउँदाखेरि भने चाहिँ त्यो चाहिँ नजिर हामीले चाहिँ मैले तयार गर्न खोजेको थिएँ आफ्नो व्यवस्थामा।
हजुर। हजुर।
यही नजिरलाई जस्तो हामीले के गरेको थियौँ भने टुरिज्म बोर्ड, मन्त्रालय र ऊ बिचको चाहिँ एनआरएन बिचको चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ऊ बनाएको थियौँ, प्लेटफर्म बनाएको थियौँ होइन, टिम बनाएको थियौँ।
हजुर। टिम। हजुर।
र त्यसले चाहिँ सर्टेन चिजहरू जस्तो लोगो प्रयोगदेखि लिएर सानसाना कामहरू गर्नको लागि हामीले कसैलाई छुनै पर्दैन कि। तपाईँलाई नमस्ते अभियान भनेर नेपालभर नमस्तेमा सबैले नमस्ते गरौँ है टुरिस्टलाई भन्नलाई त होइन, मन्त्रालयको क्याबिनेट डिसिजनबाट त गराउनु परेन नि त होइन।
हजुर। परेन।
यस्ता ऐनहरूलाई चाहिँ ऐनहरूको बावजुद पनि चाहिँ काम गर्न सक्ने चाहिँ मेकानिजम तयार गरे हो।
हजुर। हजुर।
मलाई यो मेकानिजम चाहिँ यो ठुलो, यसलाई पनि बुलन्द बनाउनै पर्छ र यो मेकानिजम चाहिँ एउटा नजिर हो, यो हामी सबै क्षेत्रमा लगाउन सक्छौँ होइन।
हजुर।
यसमा मैले चाहिँ अहिले के गरेको छु भने एउटा चाहिँ टेलिमेडिसिन होइन, अहिले चाहिँ 754वटा चाहिँ हाम्रो गाउँपालिका छन्।
हजुर।
तपाईँले हस्पिटल बनाउनु भनेको राष्ट्रले पनि सक्दैन, कसैले पनि सक्दैन होइन।
सक्दैन।
तर तत्काल हामीले चाहिँ दिन सक्ने भनेको एउटा चाहिँ के टेलिमेडिसिन भनेर चाहिँ हामी दुईवटा दुईवटा कम्प्युटर एउटा गाउँपालिकामा दिन्छौँ र हाम्रो सेन्टर चाहिँ काठमाडौँमा बस्छ र 754 गाउँपालिकामा।
हजुर।
र त्यहाँ चाहिँ तत्काल हामीले ट्रेन गरेका मान्छेहरूले होइन, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ डक्टरसँग, काठमाडौँको डक्टरसँग, अहिले त हाम्रो त गाउँ गाउँमा हेर्नुहोस्, मेजर गाउँमा जिल्लामा धरी म चाहिँ 7वटा गाउँपालिकाको विकासमा बस्थेँ पहिला सानो हुँदाखेरि।
हजुर। अनलाइनबाट सिधै। हजुर। हजुर।
हेल्थ असिस्टेन्ट हुनुहुन्थ्यो त्यहाँ होइन, अहेव भने त होइन, असिस्टेन्ट अहेव होइन, त्यस्तै एउटा हो कि हेल्थ असिस्टेन्टको चाहिँ त्यो उहाँहरूको त्यो लेभल हुन्थ्यो।
हो।
डक्टरसँग त कुरा गर्न त हामी मौकै पाउँदैनौँ होइन। हामी टेक्नोलोजीले के गर्छौँ भने काठमाडौँको डक्टरसँग, सम्बन्धित डक्टरसँग चाहिँ उहाँहरूले चाहिँ होइन गाउँपालिकाको होइन के अरे चाहिँ के भन्छ यो
हजुर। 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 स्वास्थ्य चौकीमा। हजुर।
भीमसेन गाउँपालिका, जो फर इक्जाम्पल भीमसेन गाउँपालिका भनेको काठमाडौँबाट धेरै टाढा छ होइन, त्यहाँका चाहिँ मान्छेहरूले पनि डक्टरसँग चाहिँ डिस्कस गर्न पाउने र त्यसको तुरुन्तै पहिचान हुन सक्ने होइन, ती चिजहरू चाहिँ हामी चाहिँ उपलब्ध गराउँदैछौँ होइन विज्ञसँग।
हजुर। हजुर। हो। विज्ञसँग अनलाइनबाट उपचार गर्ने प्रविधि।
यो हेल्थ सेक्टरमा भयो, एउटा उज्यालो भयो, इनर्जीको भयो, यो भयो होइन।
हजुर।
अर्को चाहिँ हामीले चाहिँ के गरेका छौँ भने अनि सिस्टर स्कुल कन्सर्न भनेर चाहिँ प्रत्येक स्कुल, मेरो चाहिँ सिद्धकाली प्रावि म आफू पढेको स्कुल त्यो चाहिँ भत्कियो होइन, मैले राख्ने होइन त्यो कन्सर्न होइन, मैले राख्न सक्छु होइन, सबै ठाउँमा त राख्न सक्ने मान्छे हुनु सक्दैन होला होइन।
हजुर। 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 हो।
अनि त्यसमा चाहिँ के गर्ने भने सिस्टर स्कुल मैले जापानको एउटा स्कुलसँग होइन त्यसको लागि चाहिँ मितेरी स्कुल बनाइदिने होइन।
हजुर।
म सबै साथीहरूलाई अनि संसारभरको साथीहरूलाई यसको एउटा चाहिँ टिम बन्दैछ, खडा हुँदैछ होइन, त्यो टिमका साथीहरूले सिस्टर स्कुल होइन आफ्नो स्कुलमा उहाँ चाहिँ भूकम्प गएको खण्डमा त्यहाँका साथीहरूले चाहिँ होइन अब चाहिँ के गरेर हुन्छ अनि स्कुलको लागि चाहिँ काम गर्न सक्ने कामहरू वातावरणहरू बनाउने होइन, यो चिजहरूदेखि लिएर हामीसँग यस्ता यस्ता चाहिँ प्रोग्रामहरू छन् जुन सम्भव हुन सक्ने र यसमा यो चाहिँ सामूहिक रूपमा सम्भव हुन सक्ने अनि एउटा चाहिँ एउटा व्यक्तिले गर्न सक्ने चिज होइन यो चाहिँ होइन, सामूहिक रूपमा सम्भव हुने
हजुर। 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 हो। यसमा एउटा खड्किएको विषय चाहिँ योजनाहरू अघि तपाईँले भन्नुभयो उद्योग वाणिज्य महासङ्घले जस्तै एउटा अर्गनाइजेसनले कुनै पनि काम गर्न खोज्यो तर बाधक चाहिँ हाम्रो म्यानेजमेन्ट सिस्टम, गभर्मेन्टको म्यानेजमेन्ट सिस्टम, त्यो भनेको मन्त्रालय हुन्छ। मन्त्रालयमा हाम्रो डाइरेक्ट टच हुने, हामीलाई त्यहाँ सम्मानपूर्वक व्यवहार हुने अवस्था छ। तपाईँहरूले धेरै प्रोजेक्टहरू लिएर जानुभएको छ।
होइन। त्यो त होइन, व्यवहार र सम्मानको कुरो त भएन। त्यो त अब एउटा चाहिँ अब रेकग्नाइज अर्गनाइजेसनको रेकग्नाइज प्रेसिडेन्ट भनेपछि अथवा हाम्रो अर्गनाइजेसन भनेपछि नि एनआरएनसँग चाहिँ कसैले पनि त्यसमा टसल लिएर त काम गर्दै गर्दैन होइन।
हजुर।
तर हामीले चाहिँ देखाउने कस्तो मेकानिजमले काम गर्छ भने मात्रै हो होइन, बाधक भन्ने भएन कि त्यो मेकानिजम तपाईँलाई किन हुन्छ भने हामीसँग चाहिँ गभर्मेन्ट नबनेको कति भयो, भर्खर चाहिँ अब यस्ता निर्वाचन हुँदैछ, अब चाहिँ उसको चाहिँ भइसक्यो होइन, अब अर्को चाहिँ निर्वाचन हुँदैछ, निर्वाचन पछि त्यहाँ कानुन बन्दै जान्छन् होइन, त्यसपछि हाम्रा ऐनहरू परिवर्तन हुँदै जान्छन् होइन, ती भनेका सेकेन्ड फ्याक्टर हुन्।
हजुर। हजुर। हो। हजुर।
तर हामीले चाहिँ आजको दिनमा गर्न सक्ने के हो त, होइन? होला रे 31 सालको चाहिँ ऐनलाई परिवर्तन गर्नलाई अर्को 6 महिना लाग्ला अरे, अर्को 1 वर्ष लाग्ला अरे। एक वर्षसम्म नेपाल चाहिँ संसारबाट चाहिँ टाढिने त, एक वर्षमा त कत्रा कत्रा देशहरू त कायापलट फेरिसकेका हुन्छन्, होइन?
हजुर।
हामी आजको दिनमा गर्न सक्ने कामहरू के के छन्, बचेको हामीसँग के छ, होइन? बचेका चिजहरूलाई युज गर्न सक्ने मेकानिजम चाहिँ हाम्रो हुन्छ, होइन?
हजुर।
त्यो सबै पक्षमा लागेको छ। कुन चाहिँ नेताले भन्छ नेपाल चाहिँ गरिब होस् भनेर भनेको छैन नि, होइन? कुन पार्टीले भन्छ, होइन? सबै नेपाल र नेपालीको समृद्धिको लागि सबै लागेका छन् नि।
हजुर।
तर कुन मेकानिजमले गर्ने, त्यसको लागि चाहिँ बाहिर बसेको हाम्रो चाहिँ एक्सपर्टिज र देशभित्र भएका मेकानिजमलाई कसरी इन्ट्याक्ट गराउने, अनि ती चिजहरूमा हाम्रो ठुलो कन्सर्न हुनुपर्छ भन्ने मेरो मान्यता।
हजुर। तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि नेपाल किन विकास भएन भन्ने कुरामा चाहिँ हामी नेपालीहरूको म्यानेजमेन्ट, नेपाल गभर्मेन्टको म्यानेजमेन्ट व्यवस्थापन सबैभन्दा चाहिँ असक्षम भएर त्यहाँ चाहिँ राम्रोसँग हुन नसकेर भएको भन्नुभएको थियो, मैले सुने।
त्यसरी भनेको छैन मैले, होइन?
हजुर।
मैले के भने नेपाल अविकसित देश होइन, अव्यवस्थित देश हो भने हो क्या, होइन?
हजुर।
मैले नेपाल किन विकास भएन, यस्तो भयो, यसको चाहिँ भने कसैको औँल्या छैन कि हामीसँग व्यवस्था राम्रो छैन भन्नु खोजेको मात्रै हो मैले, होइन?
हजुर।
हामीसँग सबै चिज छ तर अव्यवस्था छ।
हजुर।
अव्यवस्थालाई व्यवस्थित गराउनुको लागि के भने त्यो तपाईँले त रोग पत्ता लगाइसकेपछि त व्यवस्था पत्ता लगाउनलाई त हामीसँगै एकजुट हुनु पऱ्यो नि भन्नु खोजेको मैले।
त्यसमा चाहिँ हामीले एनआरएनले यहाँहरूले तयार गर्नुभएको योजनाहरू चाहिँ कार्यान्वयनको लागि चाहिँ कतिको अप्ठ्यारो छ, मैले त्यो।
होइन, अघि मैले भने नि त्यो एउटा नजिर मैले बसिसकेको छु अतिथि भएको केसमा, होइन?
हजुर।
यो त मोडल हो, होइन? हामी ओभरनाइट गरेर एक महिनामा चाहिँ एयरपोर्ट सफा गर्छौँ, त्यहाँ जब कि त्यहाँ ठुलो टेन्डरको चाहिँ व्यवस्था हुन्छ, होइन? हामीले सफा गऱ्यौँ नि, त्यो मेकानिजम तयार गरे हो कि।
हजुर।
अब त्यो मेकानिजम हामी सबै ठाउँमा एप्लाई गर्छौँ कि, होइन? मेरो हकमा चाहिँ म चाहिँ परीक्षण गर्दै आइरहेको, मैले 15 वर्षसम्म चाहिँ, होइन, आफूले चाहिँ कहाँ चाहिँ पुगेको छैन, के गर्छ, अर्गनाइजेसनलाई पनि म त्यो सिमलेसली म त्यसलाई चाहिँ साथ दिँदै आएँ।
हजुर। हजुर।
र त्यो सँगैसँगै नेपाल सरकारसँग बसेर काम गरेका आफ्ना अनुभवहरूलाई पनि मैले प्लसमा कसरी लिएर जाने, होइन? हामी के गरौँ भने नेगेटिभ, होइन, अब विभिन्न कुरा उठाउँछन् क्या, अब चाहिँ फलाना ढिस्काना किन, होइन, भएकै छैन। अब अस्ति मलाई एउटा चाहिँ न्युज थियो, 650 मेगावाटको चाहिँ बास्केटमा परेर चाहिँ बिग्रिसकेको चिज छ, फेरि त्यसलाई किन उठाउनु पऱ्यो? मेकानिजम बनाएर मेकानिजम बनाएर दिनु पऱ्यो नि, गभर्मेन्टले दिन्छ भने, होइन?
हजुर।
होइन, हामी अलरेडी यत्रो वर्ष हुँदाखेरि चाहिँ कसैले चाहिँ हिम्मत गरेर 650 मेगावाटको लागि चाहिँ हिम्मत गर्छ भने त, होइन, त्यो त राष्ट्रिय दैनिकहरूले चाहिँ लेख्नु भने त त्यो त उहाँहरू त त्यो गरिब चिज मनस्थिति भन्छु क्या म त, होइन?
हजुर। हजुर।
यसै नै हामी चाहिँ आर्थिक रूपमा चाहिँ कमजोर भइसकेका छौँ। कसैले गर्ने हिम्मत गरेको छ भने सपोर्ट गर्ने कि त्यसलाई अझै फेरि चाहिँ के के भएन, होइन, बरु कस्तो हिसाबले चाहिँ गर्दाखेरि हुन्छ भन्ने चिजहरूमा लाग्ने, होइन?
हजुर। हजुर।
हामी होइन त्यो त के भन्छु भने यो त अझै राष्ट्रलाई चाहिँ अझै कमजोर बनाउने, होइन, शक्तिहरू हामी सबै त्यो फ्याक्टरमा काम गरिरहेको छौँ भन्छौँ कि, होइन?
हजुर। हजुर।
यी चिजहरूबाट अलिकति अगाडि माथि उठ्नु पऱ्यो कि सबै साथीहरू, होइन? राष्ट्र समृद्ध भइदिए हुन्थ्यो भन्ने के गर्छ फलानु, ल हेर न हेरे जस्तो के, हेर न हेर, एउटा मान्छेले गर्न सक्छ, कसैले जादुको छडी कसैले छन्छ होइन, होइन?
हजुर।
के गर्न सक्छ भगवान्ले? म त्यसो भने त मलाई ल 10 वर्ष चाहिँ राष्ट्रिय प्रधानमन्त्री बनाइदिनुहोस् अनि म हेर्छु भनेर भन्छु नि, होइन?
हजुर।
त्यसरी हुँदैन नि। लिमिटेड टाइम सबैसँग छ, गभर्मेन्टसँग लिमिटेड टाइम छ, होइन, ब्युरोक्रेसीसँग लिमिटेड टाइम छ, अब एनआरएनसँग लिमिटेड टाइम छ, होइन?
हजुर।
हाम्रो लिमिटेड टाइममा कस्तो चाहिँ फ्याक्टरहरू बनायो भने कोही कहाँ जे भए पनि कसरी अगाडि बढ्छ, होइन?
हजुर।
पोजिटिभ सेन्समा चाहिँ काम गराउने एउटा वातावरण चाहिँ क्रिएट गर्नुपर्छ मिडियाहरूले पनि।
हजुर।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
तपाईँले अब अन्त्यमा म एउटा प्रश्न राख्छु। तपाईँले एउटा घोषणा गर्नुभएको थियो यो वैदेशिक रोजगारीमा गएका नेपालीहरूको बिमा, स्मार्ट एनआरएनए लगायत विभिन्न महत्वाकांक्षी योजनाहरू सार्वजनिक गर्नुभएको थियो, त्यसको कार्यान्वयन कसरी हुन्छ छोटकरीमा बताइदिनुहोस्।
होइन, हामीले अहिले तत्काल एउटा चाहिँ यो हामी भोलि हाम्रो IS meeting बस्दैछ, अनि त्यसले हामीले एउटा चाहिँ स्ट्रङ एउटा चाहिँ कार्य समिति तयार गर्छौँ हामीले चाहिँ त्यसको लागि चाहिँ एक्सर्साइज गर्नको लागि।
हजुर।
र तत्काल हामी इन्सुरेन्स टोटल्ली, होइन, कुनै पनि हालतमा हामी इन्सुरेन्स नभएको मान्छेलाई हामी एयरपोर्टबाट छिर्न नदिने व्यवस्था नै गरिदिन्छौँ हामी, होइन? त्यसको लागि हामी गभर्मेन्टसँग एकदम चाहिँ स्ट्रङली चाहिँ लबिङ गर्छौँ। अर्को हामीले चाहिँ मेकानिजम रेमिटेन्सबाट चाहिँ गएको चाहिँ केही अंश चाहिँ, होइन, हामी दुईवटा पक्षबाट चाहिँ, अनि त्यसको लागि फन्ड।
थोरै रोकिहाल्छु। जस्तै इन्सुरेन्स चाहिँ वैदेशिक रोजगारीमा गएको नेपालीलाई इन्सुरेन्स चाहिँ किन, बिमा किन गर्नुपर्छ भन्ने कुरा थोरै त्यो चाहिँ बताइदिनु भयो भने सजिलो हुन्छ।
होइन, त्यो त तपाईँलाई त थाहा छ नि, हामी त भुक्तभोगी हौँ नि। अहिलेसम्म चाहिँ के हुन्छ, गभर्मेन्टसँग पैसा छैन, सबभन्दा पहिला चाहिँ केही आपत पर्ने बित्तिकै होइन यहाँ इन्सुरेन्स हुँदैन, यहाँ चाहिँ म त अध्यक्ष पनि भएर हिँडेको, कसै खुट्टा चाहिँ फ्र्याक्चर हुन्छ ल भनेर चाहिँ उसले चाहिँ उहाँको इन्सुरेन्स हुँदैन, उहाँले चाहिँ एनआरएनसँगै हामी चाहिँ 10-20 रुपियाँ चाहिँ सबै पकेटबाट उठाएर चाहिँ दिने। प्रत्येकपल्ट फेरि यो घटना भनेको सङ्ख्या वृद्धिसँगै हरेक दिन जस्तो संसारभर होइन, म त अन्तर्राष्ट्रिय बडीमा बसेर चाहिँ हेरे भएर चाहिँ अहिले त मिडल इस्टमा पनि हेर्नुपर्छ, उसमा चाहिँ युरोप पनि सबै ठाउँमा हेर्दाखेरि त ह्युज र विकराल बन्द दिन प्रतिदिन बन्दै गइरहेको थियो होइन।
हरेक दिन। हजुर। त्यसको समाधानका लागि।
त्यसको समाधानको लागि स्पेसल्ली होइन एनआरएनले के गर्यो भन्दाखेरि एनआरएनले चाहिँ हामी चाहिँ त्यसको चाहिँ एउटा चाहिँ कमन प्लेटफर्म बनाउँछौँ जसले हामीले एकरूपताको रूपमा चाहिँ गर्दाखेरि चाहिँ कस्ट पनि कममा आउँछ र कम कस्टमा गरेको इन्सुरेन्स धेरै त्यसको चाहिँ लाभ दिने र त्यसको मोनिटरिङ पनि हामी गर्छौँ फेरि होइन भोलि
हजुर। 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 होइन, त्यो चाहिँ बुझिएन भने अलि अलमल हुन्छ कि भन्ने हिसाबले मैले सोधेँ।
होइन, किनभने त्यो हामीले नै गर्नुपर्छ होइन।
हजुर। हजुर।
यो जसले वैदेशिक रोजगार संस्थाले गरे पनि हुन्थ्यो, तर चाहिँ कहाँ हुन्छ भने विदेश आइसकेपछि सबभन्दा पहिलो चाहिँ ठोक्किने भनेकै एनआरएन हो होइन।
हो।
एम्बेसीसँग अलिकति पहुँच, कति देशमा एम्बेसी पनि छैन, त्यहाँ पहुँच पनि टाढा र सबभन्दा पहिला चाहिँ नजिक अब एनआरएन भनेको धेरै साथीहरू इन्भल्भ भएको कारणले गर्दाखेरि एनआरएनमै आएर ठोक्किने र त्यो भुक्तभोगी हामी जहिले पनि भइराखेको भएर यसको चाहिँ एउटा चाहिँ निरन्तर एउटा चाहिँ एउटा लामो समयसम्म चाहिँ यसको चाहिँ त्यो ऊ दिन सक्ने, सल्युसन दिन सक्ने चाहिँ एउटा चाहिँ के चाहिँ मेकानिजम हुनसक्छ भन्दा इन्सुरेन्सभन्दा कुनै पनि छैन होइन।
हजुर। हजुर। हो।
र इन्सुरेन्सको पनि होइन को को इन्भल्भ भएको इन्सुरेन्सहरू होइन, राष्ट्र इन्भल्भ गराउने हो कि ती चिजहरूमा हामीले ठुलो अहिले चाहिँ एक्सर्साइज गरिरहेका छौँ।
हजुर। हजुर।
यो चाँडै नै यो सबैले चाहिँ यो हामी चाहिँ यो एकदम चाहिँ रूपमा चाहिँ यो यसलाई चाहिँ इन्सुरेन्समा कार्यान्वयनको लागि एकदम द्रुत रूपमा हामी अगाडि बढेका छौँ।
कार्यान्वयनको लागि। हजुर। जस्तै अर्को स्मार्ट एनआरएन नै भन्नुभएको छ, त्यो चाहिँ कसरी कार्यान्वयन हुन्छ त्यो?
स्मार्ट भनेको के हो भने स्फूर्त छ आफैमा होइन। एस भने मैले अहिले के भनेको छु भने होइन स्पेसिफिक होइन। अनि यो चाहिँ कस्तो भने मेकानिजम हो, स्मार्ट एनआरएन भनेको चाहिँ मेकानिजम होइन, स्पेसिफिक होइन। अब के हो भने चाहिँ इन्सुरेन्स भनेपछि इन्सुरेन्ससँग सम्बन्धित भए मान्छेहरू नै फोकस गरेर यसलाई चाहिँ कार्यान्वयन कतिसम्म गर्ने टाइम लाइन पनि दिन्छौँ हामी होइन।
हजुर।
स्पेसिफिक भयो होइन, एस भने भयो होइन, एम भनेको के हो भने मेजरेबल होइन, यो कति यसले चाहिँ कति दिन सक्छ अघि तपाईँले भने जस्तै यसलाई यसको चाहिँ होइन यसले चाहिँ के चाहिँ फाइदा गर्छ नेपाली कम्युनिटीलाई।
हजुर। मापनको कुरा।
एम भने मेजरेबल भयो, ए भनेको एचिभेबल होइन, यो पहुँचको छ कि छैन त होइन।
हजुर।
ल 1 लाख राख्नुपर्छ इन्सुरेन्सलाई त भएन नि होइन, 10 रुपियाँले नै हुन्छ अथवा 100 रुपियाँले नै हुन्छ, 1000 रुपियाँले नै हुनसक्ने एउटा चाहिँ एचिभेबल भयो, के अरे यो पहुँच गर्न सक्ने भयो होइन।
हजुर। हजुर।
अनि एसएमएआर भनेको यसको चाहिँ के हो भने रियलिस्टिक होइन।
हजुर।
फेरि हामी त ठुल्ठुलो कुरा मात्रै गरेर हुँदैन होइन, यो चाहिँ रियल छ कि छैन त होइन, इन्सुरेन्स पोलिसी नै छैन कि त होइन, पोलिसी हुन्छ कि हुँदैन होइन, रियलिस्टिक भयो।
होइन।
टी भने टाइम लाइन होइन, टाइम लाइनमा कसरी सक्ने होइन, स्मार्ट भनेको समयमै कसरी सक्ने होइन, यो मेकानिजम चाहिँ स्मार्ट एनआरएनको चाहिँ होइन मुख्य चाहिँ हो।
समयभित्रमा। हजुर। हजुर।
यो चाहिँ पोलिसी मेकिङको लागि चाहिँ बनाएको मेकानिजम हो
हजुर। अन्त्यमा तपाईँलाई केही भन्न मन लागेका कुराहरू हाम्रो यो लाइभ प्रसारणबाट विश्वभरि हेरिरहनु भएको छ।
होइन। अब म आइसकेको छु साथीहरू होइन, विश्वभर साथीहरू आउनु भएको छ, एउटा भवनहरूले गर्न सक्ने होइन, तपाईँहरूले जुन जिम्मेवारी दिनुभयो अब मलाई खसखसाउनुहोस् पनि साथ पनि दिनुहोस् प्रत्येकले होइन, आफूले चाहिँ भन्नुहोस् मलाई चाहिँ दिनुहोस्, म भवनहरूलाई यो कन्ट्रिब्युट गर्न सक्छु होइन, म त्यसको माध्यम बन्न सक्छु अथवा चाहिँ म राष्ट्रलाई यो गर्न सक्छु, मलाई के हुनसक्छ।
हजुर। हजुर।
तपाईँ क्वेसन पनि सोध्नुहोस्, सल्युसन पनि निकाल्नुहोस्, मलाई माध्यम बनाउनुहोस् होइन।
हजुर। हजुर।
म तपाईँहरूसँग नजिक रहेर जहिले पनि म एप्रोचेबल पनि छु, म एकदम पोजिटिभ पनि छु, म सबैसँग होइन नजिक बसेर काम गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
प्रत्येकको एनआरएन बनोस्, त्यो एनआरएन चाहिँ राष्ट्रको लागि बनोस् र तपाईँ पनि भोलि भविष्यमा चाहिँ मुलुक र नेपालवासीको के अरे नेपाल र नेपालीको समृद्धिको लागि जुटेको एउटा चाहिँ महान एउटा चाहिँ वीर बन्ने तपाईँले आफूले चाहिँ त्यो मौका नगुमाउनुहोस्।
हजुर। हजुर।
म तपाईँहरूलाई यो संसारमा यो नयाँ एउटा चाहिँ नयाँ अभियानमा म यहाँहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु र त्यत्तिकै साथ दिनुहोस् भन्ने म विश्वास पनि गर्दै म तपाईँहरूसँग चाहिँ ठुलो एउटा चाहिँ जिम्मेवारीको चाहिँ यो ठुलो एउटा जिम्मेवारीको यो 2 वर्षको लागि जिम्मेवारीको म तपाईँहरूसँग प्रतिज्ञा पनि गर्न चाहन्छु। जहिले पनि म नजिक छु भन्ने यहाँहरूले चाहिँ सम्झिनुहोला।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, नेपाल जापान डट कमको यो फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। आजको श्रृङ्खलामा हामीले भर्खरै अध्यक्ष चयन हुनुभएका गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्टसँग कुराकानी गऱ्यौँ। केही प्रश्नहरू हामीलाई आएका थिए, अब समय सान्दर्भिक प्रश्नहरू हामीले उठायौँ। धेरै साथीहरूले प्रश्न पठाउनु भएको छ, प्रश्नको लागि धन्यवाद। र उहाँले बताइसक्नु भएको छ, नजिक छु, र कुनै पनि कामहरू गर्नुपर्दा कुनै पनि सुझाव सल्लाहहरू छ भने यहाँले प्रत्यक्ष अप्रत्यक्ष जसरी हुन्छ हामी मार्फत पनि पठाउन सक्नुहुन्छ। यसको लागि info@nepaljapan.com मा इमेल गर्न सक्नुहुन्छ। हाम्रो nepaljapan.com को अफिसियल पेजमा फेसबुकबाट पनि यहाँहरूले प्रश्नहरू पठाउनुहुन्छ। यो यति भन्दै कार्यक्रम लाइभ विद आनन्दमा आजको श्रृङ्खलामा मलाई सहयोग गर्नुहुने मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।